नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। मुगुका सांसद मोहन बानियाँविरूद्ध पक्राउ पुर्जी जारी, जबरजस्ती करणीको अभियोग। प्रदेश र स्थानीय तहलाई अधिकार दिन संघीय सरकार हच्किएको गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेलको आरोप। संघले कानुन नबनाउँदा समस्या भएको गुनासो। मुआब्जा विवादका कारण भारतको बथनाहादेखि मोरङको कटहरीसम्मको रेलमार्ग निर्माणले गति लिन सकेन। 10 वर्षदेखिको मुद्दा अझै किनारा लागेन। र पूर्वी पहाडी क्षेत्रका किसान सरकारी कार्यक्रमको पहुँच बाहिर। घुम्ती गोठमा पशुपालन गर्ने किसानले न ब्याङ्कबाट कर्जा पाउँछन् न बिमाको सुविधा। अब न्युज विस्तारमा। पूर्व मन्त्री एवं मुगुका एमाले सांसद मोहन बानियाँविरूद्ध पक्राउ पुर्जी जारी भएको छ। जुम्लाकी 40 वर्षीय शिक्षिकाले दिएको जबरजस्ती करणीको जाहेरीका आधारमा जिल्ला अदालत बाँकेले पक्राउ पुर्जी जारी गरेको हो। एक महिलाले बानियामाथि बाँके स्थित एक होटलमा जबरजस्ती करणी गरेको जाहेरी जिल्ला प्रहरी कार्यालय बाँकेमा दिएकी थिइन्। प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले बानिया सम्पर्क बाहिर रहेको र खोजी भइरहेको बताएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले संघीय सरकारले प्रदेश र स्थानीय तहलाई अधिकार दिन हिचकिचाएको आरोप लगाएका छन्। गण्डकी प्रदेश सरकार स्थापनाको चौथो वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा मुख्यमन्त्री पोखरेलले संविधानले प्रदेशलाई दिएको जिम्मेवारी पूरा गर्न अधिकार उपयोग गर्न नपाएको गुनासो गरे। कतिपय संघीय कानुन निर्माण नहुँदा प्रदेशको भूमिकामा अवरोध सिर्जना भएको उनको भनाइ छ।
संघले प्रदेश र स्थानीय तहलाई अधिकार दिन हिचकिचाएको देखिन्छ। स्थानीय तहहरूले पनि काम गर्ने क्षमतामा अझै बढोत्तरी गर्नुपर्नेछ। संविधानले प्रदेशलाई दिएको जिम्मेवारी पूरा गर्नका लागि पर्याप्त अधिकार उपयोग गर्न नपाएको अवस्थामा का बारेमा तपाईँ हामी जानकार नै छौँ।
यसैबीच म्याग्दीका महावीर पुनलाई यस वर्षको गण्डकी रत्न प्रदान गरिने भएको छ। गण्डकी प्रदेशको गौरव बढाउन विशिष्ट योगदान दिएको भन्दै पुनलाई सरकारले गण्डकी रत्नबाट सम्मान गर्न लागेको हो। यस्तै भौतिक पूर्वाधार, सहरी विकास तथा यातायात व्यवस्था मन्त्रालयका सचिव रामचन्द्र श्रेष्ठ सर्वोत्कृष्ट कर्मचारी घोषित भएका छन्। सबै घरमा विद्युत सुविधा र एक घर एक धारा कार्यक्रम आगामी वर्ष पूरा गर्ने प्रदेश सरकारले बताएको छ। मुआब्जा विवादका कारण भारतको बथनाहादेखि मोरङको कटहरीसम्मको रेलमार्ग निर्माणले गति लिन सकेको छैन। भारत सरकारको लगानीमा निर्माणाधीन बथनाहा कटहरी रेलमार्गको अन्तिम स्टेसन कटहरी क्षेत्रमा मुआब्जा विवादले काम अघि बढ्न नसकेको हो।
भारतको बथनाहादेखि मोरङको कटहरीसम्म रेल सञ्चालनका लागि भारतको भेडियारी, नेपालको बुधनगर र कटहरीमा 3वटा स्टेसन निर्माण गर्नुपर्नेछ। भेडियारी र बुधनगरमा स्टेसन निर्माण सकिए पनि कटहरीमा बाँकी छ। विराटनगरको बुधनगर स्थित भन्सार यार्डदेखि कटहरी स्थित विराटनगर रङ्गेली सडक खण्डसम्म रेलको पटरी बिछ्याउने काम भइरहेको छ। भेडियारी र बुधनगरमा 1500 मिटर लामो र 150 मिटर चौडाइको स्टेसन निर्माण भए पनि कटहरीमा भने मुआब्जा विवादले रेलमार्ग र स्टेसन निर्माणमा बाधा पुगेको छ।
यार्ड बनाउनु पर्नेछ, एउटा स्टेसन बिल्डिङ बनाउनु पर्नेछ र त्यसपछि चाहिँ रिमेनिङ ठाउँमा चाहिँ लगभग 1-1.5 किलोमिटरमा ट्र्याक बेडको काम छ र त्यसपछि पट्री ओछ्याउने, स्लिपर र बालास्ट ओछ्याउने काम नै हो। त्यो हिसाबले स्मुथली गयो भने हामीलाई लाग्छ 6 देखि 8 महिनामा हामी कम्प्लिट गर्छौँ।
भारतको बथनाहाबाट कटहरीसम्म 18.6 किलोमिटर रेलमार्ग निर्माणका लागि 119 बिघा जमिन अधिग्रहण गरिएको छ। अधिग्रहण भएका जग्गा प्रति कट्ठा 90,000देखि 25 लाखसम्म मूल्याङ्कन गरी 53 करोडमा वितरण गरिएको थियो। जग्गाका 565 धनीमध्ये 26 जनाले मुआब्जा लिन अस्वीकार गरिरहेका छन्। स्थानीय दिगम्बर माझी र लक्ष्मण माझी थारू लगायतका स्थानीयले मुआब्जा कम भएको बताउँदै रेल विभाग र जिल्ला प्रशासन कार्यालय मोरङ विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हालेका थिए। झन्डै 10 वर्षसम्म पनि मुद्दा किनारा नलाग्दा कटहरी क्षेत्रमा जग्गा अधिग्रहणको काम प्रभावित भएको छ।
अहिले 25 लाख 30 लाख कट्ठा चल्दैछ सर यहाँ। हामीलाई अहिले सरकारले 2 लाख दियो भने त हामी आत्महत्या गर्नुभन्दा अरू के छ विकल्प? हाम्रो उपाय नै छैन नि, छ त छैन नि। तर हामीलाई 10 वर्षदेखि यो रेल विभागले हाम्रो निकास कतै ननिकालिकन उहाँहरूको जब पावर आउँछ, जब सरकार आउँछ, जब प्रधानमन्त्री चेन्ज हुन्छ, तब पेलेर जान खोज्नुहुन्छ हामीलाई। के हाम्रो बाबुआमा छैन? हाम्रो सरकार होइन यो नेपाल सरकार? हामी यहाँको जनता होइन?
नेपालले जग्गा उपलब्ध गराउने र भारतले भौतिक पूर्वाधारमा लगानी गरी बथनाहादेखि मोरङको कटहरी गाउँपालिकासम्म ब्रोडगेज रेलमार्ग बनाउन सम्झौता भएको थियो। सम्झौता अनुसार भारतले भारु 4 अर्ब 2 करोड लागतमा रेलमार्ग निर्माणका लागि फारवेस्टगञ्जको इरकोड इन्टरनेसनललाई ठेक्का दिएको थियो। नेपालसँगको सम्झौता अनुरूप भारतीय पक्षले रेलमार्ग निर्माणको काम गरिरहेको छ, तर नेपालतर्फ अन्तिम स्टेसन रहने कटहरी क्षेत्रमा मुआब्जा विवाद कायमै रहेकाले काममा बाधा पुगेको छ। मोरङ प्रशासनले विवाद सुल्झाउने प्रयास गरे पनि सफल हुन सकेको छैन।
अब यो सर्वोच्च अदालतले फैसला भएपछि मात्रै हामी काम सुरु गर्न दिन्छौँ भन्नुभएको छ। हामीले सहजीकरण गर्ने प्रयास भइरहेछ र रेल विभागबाट पनि कर्मचारी साथीहरू, अब महानिर्देशकज्यू आफै, म स्वयं अब अस्ति मात्रै हामीले स्थानीय स्तरमा गएर छलफल गऱ्यौँ र अझै सहमति गर्ने प्रयास हामीले गरिरहेका छौँ र विवाद नभएका क्षेत्रहरूमा चाहिँ निर्माण कार्य सुचारू गर्न पनि हामीले भनेका छौँ।
यात्रु ओसार पसार भन्दा पनि पूर्वकै प्रमुख नाका विराटनगरबाट भारततर्फ आयात निर्यात ढुवानीका लागि यो मार्गमा रेल सञ्चालन गर्ने तयारी गरिएको हो। तर एक दशकसम्म जग्गा विवाद कायमै रहँदा रेलमार्ग निर्माणको काम अन्तिम चरणमा पुगेर भारतीय पक्षले हात झिक्ने हो कि भन्ने आशंका बढेको छ। ग्यालेक्सी 4K लागि क्यामेरामा पारस चौधरीका साथमा मोरङबाट राजु पौडेलको रिपोर्ट।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले बाराको निजगढमा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रक्रियाले गति लिने दावी गरेका छन्। आज सिमरामा पत्रकार सम्मेलन गरी मन्त्री आलेले 15 दिनभित्र देखिने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। विमानस्थल निर्माणमा देखा परेका विवादले निकास पाउने कुरामा ढुक्क हुन पनि उनले स्थानीयलाई आग्रह गरे।
टाङ्गे बस्तीका आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू ढुक्क हुनुहोस्, अब यो विलय हुँदैन। अब हामी ढिला गर्ने पक्षमा छैनौँ। अर्थ मन्त्रालय बजेट दिन तयार छ। सम्माननीय प्रधानमन्त्रीज्यूले इमिडिएटली यसलाई अगाडि बढाउनुपर्छ भन्नुभएको छ।
यस्तै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विमानस्थल राष्ट्रिय महत्त्वको विषय भएकाले निर्माणमा विलम्ब गर्न नहुने बताए। पाँच दलीय गठबन्धन सरकार यसप्रति सकारात्मक रहेकाले कम क्षति हुने गरी निर्माण प्रक्रिया अघि बढाइने आश्वासन उनले दिए।
51 सालमा 1995मा पनि जब निजगढको विषय अगाडि सर्यो त्यो बेलादेखि म यसमा जोडिएको छु र सम्पूर्ण कुराको विश्लेषण गर्दाखेरि हाम्रो देशको विकासको निम्ति यो प्रोजेक्ट अत्यन्तै आवश्यक रहेको मेरो ठहर रहेको छ।
नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कङ्ग्रेसका लागि पनि विमानस्थल प्रतिष्ठाको विषय भएकाले कङ्ग्रेसकै नेतृत्वमा सरकार भएका बेला विमानस्थल निर्माणमा गति दिने बताए।
समयमा काम ठ्याक्कै समातेर जति जङ्गल एरिया छ त्यसको जति चाहिन्छ त्यतिलाई लिएर चाहिँ नि एयरपोर्ट बनाउन डोजर चलाइहाल मेरो कुरा। अरू बाँकी रहेको सबै जङ्गल बनाउनेमा सारा शक्ति कानुनी ताकत लगाऊ, राज्य चाहिँ नि सबै सुरक्षा देऊ, जङ्गलको जङ्गल पनि बचाऊ, एयरपोर्ट पनि बनाऊ।
पर्यटन तथा नागरिक उड्डयन मन्त्री आले, पूर्व प्रधानमन्त्री नेपाल, नेपाली कङ्ग्रेसका वरिष्ठ नेता पौडेल सहित 30 जनाको उच्चस्तरीय टोलीले विमानस्थल बन्ने टाँगिया क्षेत्रको निरीक्षण गरेको थियो। 2072 सालको भूकम्पबाट पर्वतमा पूर्ण तथा आंशिक रूपमा घर क्षति भएका भूकम्प पीडितले सरकारले घोषणा गरेको अनुदान रकम अझै पाउन सकेका छैनन्। भूकम्प पीडितको आवास निर्माणका लागि 3 चरणमा अनुदान रकम उपलब्ध गराइने भनिए पनि उनीहरू धेरैले पहिलो किस्ता बाहेकको रकम पाएका छैनन्।
पर्वतमा भूकम्प पीडितले बनाएका धेरै घर रित्ता भेटिन्छन्। उनीहरू पुरानै घरमा बस्ने गर्छन्। काभ्राङकी केशकुमारी श्रेष्ठले पनि पुरानो घर छाडेकी छैनन्। उनले भूकम्पको रकम आउँछ भनेर ऋणमा घर बनाउन थालिन्, तर रकम अभावले घरलाई पूर्णता दिन नसकेपछि पुरानै घरमा बस्नुको विकल्प उनीसँग रहेन। पहिलो किस्ताका रूपमा 50,000 रुपैयाँ बाहेक उनले अरू रकम पाएकी छैनन्।
3 लाख भन्दाखेरि 50,000 जम्मा पाइयो, अरू पाइएको छैन कि हामीले।
भने ऋण गरेर बनाउनु भएको त्यो घर?
ऋण गरेर बनाएको, अरू दिनै पनि छ कर्मीहरूलाई दिएको छैन। त्यही भएर काम गर्न नदिँदा पैसा नपाउँदाखेरि गरेकै छैन, अधुरो भइरहेको छ।
पर्वतमा 5,948 लाभग्राहीमध्ये अझै 3,000ले दोस्रो र तेस्रो किस्ताको अनुदान रकम पाएका छैनन्। पटक पटक जिल्ला आयोजना कार्यान्वयन इकाइको कार्यालयदेखि ओडामा धाउँदा समेत रकम पाउन नसकेको पीडितको गुनासो छ।
अब तपाईँको पूर्णवाला झन् बस्नै नमिल्नेवालाको घर भत्काएको छैन, नभत्काए पनि त्यसै गरी उहाँहरूले किस्ता पाइरहनु भएको छ। यो आंशिकवालामा पनि बिचबिचमा कसैले नभत्काइकन पनि पाइरहेको छ। तर हाम्रो चाहिँ किन हामीलाई मात्रै घर भत्काउनै पर्छ भन्ने, हाम्रो पहिलो किस्ता अन्डा आएकै छैन सर, 2 साल भयो घर बनाएको।
पर्वतमा आवास निर्माणका लागि अहिलेसम्म 1 अर्ब 41 करोड 96 लाख 50 हजार रुपैयाँ लाभग्राहीलाई वितरण गरिएको छ। दोस्रो र तेस्रो किस्ताको रकम पाउन बाँकी करिब 3000 लाभग्राही छन्। मन्त्रालयबाट बजेट आउन ढिला भएकाले समयमा रकम उपलब्ध गराउन नसकिएको जिल्ला आयोजना कार्यान्वयन इकाइले जनाएको छ।
हाम्रो यो आर्थिक वर्षको साउनदेखि टु मङ्सिरसम्म माथिबाट बजेटै आएन, त्यही भएर निकासा गर्न सकिएन। नम्बर 1 चाहिँ यो हो। अर्को दोस्रो भनेको चाहिँ हाम्रो यो पर्वतमा आंशिकबाट पूर्णमा जाने धेरैजनाले पुरानो घर भत्काएर मात्रै नयाँ घर बनाउने नियम भएको हुनाले धेरै जसोले घर नभत्काएको पाइले हामीले किस्ता रोकेका छौँ। अनि तेस्रो भनेको चाहिँ प्राविधिक जनशक्तिले चाहिँ बिचैमा छोड्दै जाने गर्दाखेरि पालिका चाहिँ खाली हुँदै गएको छ। त्यही भएर माथिबाट चाहिँ नयाँ जनशक्ति नपठाएर हाम्रो कुनै जस्तै महाशिला चाहिँ खाली छ, अहिले हामीले रिसेन्टली त्यसलाई चाहिँ अब अर्को साथी पठाएर फुलफिल गर्दैछौँ।
भूकम्प गएको 6 वर्ष भइसक्दा पनि भूकम्प पीडितले 3 लाख रुपैयाँ लिन सकेका छैनन्। वडा कार्यालयदेखि सदरमुकाम स्थित जिल्ला आयोजना कार्यान्वयन इकाइ धाउँदै उनीहरूलाई ठिक्क छ। भूकम्पको पैसा आउँछ भनेर ऋणधन गरी जसोतसो निर्माण थालेकाहरूले घरलाई पूर्णता दिन पनि सकेका छैनन्। ग्यालेक्सी फोकेका लागि पर्वतबाट सुमनजङ थापाको रिपोर्ट।
जुम्लामा सरकारी रकमबाट निजी भवन निर्माण गरिएको छ। तातोपानी गाउँपालिका गौतमबाडामा पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गतको रकमबाट निजी भवन बनाइएको हो। यस्तै हिमा गाउँपालिकामा भने निजी जग्गामा स्वास्थ्य भवन बनाइएको छ। जग्गा धनीले स्वास्थ्य कार्यालयलाई अहिलेसम्म पनि उक्त भवन प्रयोग गर्न दिएका छैनन्।
शीत भण्डारको लागि भन्दै तातोपानी गाउँपालिकाकी उपाध्यक्ष गङ्गादेवी उपाध्यायको निजी जमिनमा भवन बनाइएको हो। भवन उपभोक्ता समितिको अध्यक्षमा गाउँपालिका उपाध्यक्षका श्रीमान लक्ष्मी प्रसाद उपाध्यायलाई बनाइयो। निजी भवन निर्माण गर्ने र पछि समुदायमा हस्तान्तरण गर्ने सम्झौता अनुसार भवन बनाइएको भए पनि उपाध्यक्षले निजी प्रयोग गर्दै आएकी छन्। भवनका कोठामा खाना पकाउने सुत्ने गरिएको छ भने भवनको अगाडि कालिज पालन गरिएको छ।
प्रविधिहरू आएर नापतौल गरे, नापतौल गरिसकेपछि त्यति बेला पनि गाउँपालिकाले थाहा थियो कि निजी जग्गामा त्यो बन्दैछ भन्ने कुरा, त्यति बेला पनि ऊ भएन। अर्को कुरा मन्जुरीनामा दिइसकेको छ, मन्जुरीनामा दिएछ। त्यसपछि गएर 15 वर्ष लिज भनेर एउटा के भन्छ त्यसलाई, 15 वर्ष लिजको सम्झौता पनि गरिएको छ। त्यो गरिरहँदा गाउँपालिकाले अहिले आउँदाखेरि अहिले आइसकेपछि भुक्तानी रोक्नु ठुलो कुरा होइन, समस्याको समाधान गर्नु ठुलो कुरा हो। तर यसको पहल गाउँपालिकाले अहिलेसम्म पनि गरेन र यो हुँदैन पनि मलाई यो लाग्छ क्या।
कुल 15 लाख रुपियाँ छुट्याइएको भए पनि 4,75,000 पेस्की रकमबाट भवन निर्माण भएको छ। स्थानीयवासीले विरोध गरेपछि बाँकी 9 लाख रुपियाँ भुक्तानी भने पालिकाले रोकेको छ।
यो जग्गा उसको दीपक गौतमको निजी जग्गा हो। निजी जग्गामा संसद विकास कोषको पैसा ल्याएर प्रयोग गर्न तपाईँहरू पाउनुहुन्न, तपाईँहरू गरेर दिनुहुन्न भनेर चाहिँ हामी त्यहाँ आवाज निकाल्यौँ। निकाल्दा निकाल्दै पनि उहाँहरूले चाहिँ तपाईँको चाहिँ कुनै व्यवस्था गरेर पैसा उहाँले भुक्तानी दिइसक्नुभयो।
त्यस्तै हिमा गाउँपालिकामा व्यक्तिगत जग्गामा 30 लाख रुपियाँ खर्चेर स्वास्थ्य भवन बनाइएको छ। 2 वर्षअघि निर्माण भएको भवन जग्गा धनीले अहिलेसम्म पनि स्वास्थ्य कार्यालयलाई प्रयोग गर्नको लागि दिएका छैनन्।
व्यक्तिको नाममा हुन सक्दैन, यो स्वास्थ्यको नाममा हुनुपर्छ। जब स्वास्थ्यको नाममै र मजदुरलाई ज्याला पाउँदैनन्, म यो भवन म बुझ्दैन भन्दाखेरि मैले रोकिएकै हो। अब कसरी गाउँपाली र उपभोक्ता मिलेर गाउँपाली कार्यकाली मिलिया हुन् कि को सारा गाउँपाली सेटियल मिलिया हो कि 8 लाखको सामान पनि भने बमोजिम आया छैन।
साउने भण्डारीको नाममा रहेको कित्ता नम्बर 941 को खेतीयोग्य जमिनमा जग्गा धनीलाई उपभोक्ता समितिमा राख्ने र स्वास्थ्य कार्यालयको परिसरमा जागिर दिने भन्दै भवन बनाइएको थियो। उपभोक्ता समितिका अध्यक्ष कृष्ण भण्डारीले गाउँपालिकाका कर्मचारीसँग मिलेर निजी जग्गामा भवन बनाएको आरोपमा विरोध भएपछि मजदुरलाई ज्याला समेत दिइएको छैन। ग्यालेक्सी फोकेका लागि जुम्लाबाट मोहन विक्रम शाहीको रिपोर्ट।
सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर बिमा र सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदानको समेत व्यवस्था गरेको छ। तर पूर्वी पहाडी क्षेत्रका किसान भने सरकारी सहयोगभन्दा बाहिर छन्।
घुम्ती गोठमा आधारित पशुपालन गर्दै आएका धेरै किसानले पालेका पशुको बिमा पनि हुँदैन, ब्याङ्कबाट कर्जा लिन पनि पाउँदैनन्।
ताप्लेजुङको फुललिङ नगरपालिकाको फावा खोलामा 3 दशक अघि 2 दर्जनभन्दा बढी भेडीगोठ थिए। अहिले 2वटा मात्रै छन्। दुई मध्ये एउटा कमल विष्टको हो। उनको गोठमा 300 हाराहारीमा पशु चौपाया छन्। हिउँदमा तमोरको गर्ती र बर्खामा कञ्चनजङ्घा हिमालको फेदसम्म गोठ सार्नुपर्छ। तर उनलाई गोठ टिकाउनै समस्या छ। सामुदायिक वनमा भेडाचौरी चराउन प्रतिबन्ध छ। अलैँची बगान विस्तारले चरन क्षेत्र साँघुरिएको छ। सरकारले दिने सहुलियतपूर्ण कर्जामा पहुँच छैन। मौसम बदली भएर हिमपात हुँदा चिसोले भेडा मर्ने समस्या बढे पनि उनले बिमा गर्न पाएका छैनन्। बिमा नभएकै कारण ब्याङ्कबाट ऋण लिन समेत समस्या छ।
हामी त घुम्ती गोठ प्रणाली भएपछि अब जङ्गलमै रहने भएकोले खोरमा राख्दा चाहिँ इन्सुरेन्स गर्न मान्ने होइन। अब इन्सुरेन्स कम्पनीहरूलाई कुरा गर्दाखेरि अलिक अब गरे पनि पछि अब इन्सुरेन्स गर्दाखेरि पछि क्लेम गर्न चाहिँ समस्या हुने होइन, अलिक झन्झटिलो हुने, अब भने बेला नगर्ने, टाइम लाग्ने। अब एउटा 10,000को क्लेम गर्नलाई 20,000 खर्च भयो भने त किसानलाई शास्ति भयो नि त। अनि त्यही भएर पनि इन्सुरेन्समा समस्या छ अहिले।
घुम्ती गोठ सञ्चालन गर्दै आएका दावा भोटेको अवस्था पनि उस्तै छ। सिरिजङ्गा गाउँपालिका याम्फुदिनका दावाको गोठमा 90वटा चौरी र गाई छन्। चौरी र गोठ विस्तार गर्न कर्जाकै कारण उनलाई समस्या छ। घुम्ती गोठ भएकोले ब्याङ्कले पत्याउँदैनन्।
अब त्यहाँ दर्ता गर्ने ठाउँमा पनि चौरीको अब यहाँतिर हाइट पनि पुग्दैन भनेको थियो। कतिपयले चौरीमा अनुदान आउँछ अरे भनेर कतिपय त्यो पाउनेले पहुँचवालाले यहाँ चौरी नै नआउने मान्छेले अब पायो भने फाल्टै कुरा। चौरी हुने व्यवसाय गर्ने मान्छेलाई राज्यबाट लोन त परै जाओस्, अब अरू सुविधै दिएकै छैन केही।
सदरमुकामका केही ब्याङ्कले सहुलियतपूर्ण कर्जा उपलब्ध गराएको बताए पनि त्यो वास्तविक किसानसम्म पुगेको छैन। सदरमुकाममै घर जग्गा हुनेले सहजै यस किसिमको कर्जा पाए पनि उच्च पहाडी र हिमाली क्षेत्रका किसानले पाउन सकेका छैनन्।
हामीले कृषि व्यवसायमा महिला उद्यमशील कर्जाहरू दिइरहेका छौँ अनि चौरी व्यवसाय गर्ने, भेडीगोठ, भेडा पाल्ने, बाख्रा पाल्ने, कुखुरा, सागसब्जी खेती गर्ने, अलैँची खेती गर्ने सबै ग्राहकहरूले हामीबाट चाहिँ कर्जा लगिराख्नु भएको छ।
उनीहरूलाई कर्जा लिन मात्रै होइन, भएकै पशु जोगाउन पनि समस्या छ। चरण शुल्क वर्षेनी बढ्दै गएको छ। शुल्कमा एकरूपता छैन। स्थानीय सरकार, सामुदायिक वन र सरोकारवाला बीच समन्वय नहुँदा समस्या बढेको हो। यसलाई समयमै ध्यान दिन नसके मासु, दुध, ऊन, घिउ र छुर्पीमा आत्मनिर्भर बन्ने सरकारी नीति तथा कार्यक्रममा ठेस पुग्ने निश्चित छ। ग्यालेक्सी फोकेका लागि ताप्लेजुङबाट देवराज गुरुङको रिपोर्ट।
रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उडान तालिका केही दिन प्रभावित हुने भएको छ। क्यालिब्रेसन फ्लाइटका कारण फागुन 6 देखि 15 गतेसम्म विमानस्थलबाट 4 बजेपछि मात्र उडान हुने भएको हो। शुक्रबारदेखि हुने क्यालिब्रेसन फ्लाइटका कारण आन्तरिक उडान प्रभावित हुने विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले बताए।
अन्तर्राष्ट्रिय विमानस्थल अब सञ्चालन हुने क्रममा छ र अब क्यालिब्रेसन फ्लाइट हाम्रो फागुन 6 गतेदेखि 15 गतेसम्म हुँदैछ, जुन एरोथाईको टिम आएको छ यसको लागि हैन। अब त्यो बेला बिहान 10 बजीदेखि 5:30 बजीसम्म क्यालिब्रेसन फ्लाइट हुन्छ र तत्पश्चात चाहिँ अरू दिन के अरे त्यो समयपछि अरू सेड्युल फ्लाइटहरू नियमित रूपमा हुन्छ।
भैरहवाबाट आन्तरिकतर्फ काठमाडौँ, पोखरा र भरतपुरका लागि नियमित उडान हुने गरेको छ। दैनिक 25 वटासम्म हुने उडान क्यालिब्रेसन फ्लाइटको समयमा प्रभावित हुनेछ। आन्तरिक राजस्व कार्यालय भरतपुरले जिल्लाका मदिरा उद्योगमा क्युआर कोड सहितको डिजिटल स्टिकर जारी गरेको छ। मदिरा उद्योगीले कर छल्ने तथा नक्कली स्टिकर प्रयोग गर्ने स्थिति नआओस् भन्नका लागि प्रविधि मार्फत नियमन गरिएको राजस्व कार्यालय भरतपुरले जनाएको छ।
स्टिकरमा अलिकति सुधार गरेर यो क्युआर कोड सहितको स्टिकर हामीले चाहिँ नि लागू गरिसकेको अवस्था छ। यसले चाहिँ नि अब स्टिकरको खपत प्रतिष्ठानमा स्टिकरको खपत हुन बित्तिकै चाहिँ नि अहिले हाम्रो आन्तरिक राजस्व विभागको सिस्टममा चाहिँ नि त्यो देखिने हुँदाखेरि चाहिँ नि अब चाहिँ नि चुहावटको मात्रा चाहिँ नि घट्दै जाने चाहिँ हामीले चाहिँ अपेक्षा गरेका छौँ र धेरै अहिले सुधार नै छ।
कार्यालयले मदिरा उद्योगको उत्पादन स्थल र भण्डारण स्थलमा क्यामेरा जडान गरी ती क्यामेराको आउटपुट कार्यालय प्रमुखको कार्यकक्षमा बसेर हेर्न मिल्ने बनाएको छ।
उक्त आन्तरिक राजस्व विभागको सो क्यामेराको आउटपुट आन्तरिक राजस्व विभागको सिस्टममा समेत देखिनेछ। चितवनमा 7वटा मदिरा उत्पादन गर्ने उद्योग र 3वटा सुर्तीजन्य उद्योग छन्। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। मुगुका सांसद मोहन बानियाँविरूद्ध पक्राउ पुर्जी जारी, जबरजस्तीकरणीको अभियोग। प्रदेश र स्थानीय तहलाई अधिकार दिन संघीय सरकार हच्किएको गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेलको आरोप। सङ्घले कानुन नबनाउँदा समस्या भएको गुनासो। मुआब्जा विवादका कारण भारतको बथनाहादेखि मोरङको कटहरीसम्मको रेलमार्ग निर्माणले गति लिन सकेन। 10 वर्षदेखिको मुद्दा अझै किनारा लागेन। र पूर्वी पहाडी क्षेत्रका किसान सरकारी कार्यक्रमको पहुँच बाहिर। घुम्ती गोठमा पशुपालन गर्ने किसानले न ब्याङ्कबाट कर्जा पाउँछन् न बिमाको सुविधा। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।